सन्देश हो। यो झण्डाले नेपालमा शान्ति स्थापना गर्न चाहन्छ। यो झण्डाले हरेक नेपाली जनताको मुहारमा हाँसो छर्न चाहन्छ, हरेक नेपाली आमाको मुहारमा हाँसो छर्न चाहन्छ, हरेक नेपाली बुवाहरूको मुहारमा हाँसो छर्न चाहन्छ। आदरणीय क्षेत्र नम्बर 3 निवासी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाल सरकारले प्रतिनिधि सभाको निर्वाचन तय गरिसके पश्चात हामीले कैलाली क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई उम्मेद्वारको रूपमा खडा गरेको थियो र त्यो उम्मेद्वारको रूपमा खडा गरिसके पछाडि हामी जनताको बीचमा निरन्तर हिँड्दै गर्दा जनताबाट जुन अपार माया प्राप्त गरेका थियौँ, त्यो मायाको फलस्वरूप आज हामीलाई 20,000 भन्दा बढी जनताहरूले मतदान गर्नुभएको छ। यसका निमित्त 20,000 प्रत्यक्ष रूपमा 20,000 जनताले हामीलाई मतदान गर्नुभएको छ भने अप्रत्यक्ष रूपबाट विश्वका विभिन्न भागमा आफ्नो श्रम बेच्नको निमित्त जानुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूले हामीलाई सहयोग गर्नुभएको छ र त्यो सहयोगको प्रतिफल स्वरूप आज राष्ट्रिय स्वतन्त्र पार्टीले यस क्षेत्रमा विजय प्राप्त गरेको छ। यस क्षेत्रमा मात्रै होइन, नेपालको मेचीदेखि महाकालीसम्म, आज उत्तरदेखि दक्षिणसम्म यो घन्टीबाग झन्डा, निलो झन्डा नेपाली जनताको बीचमा फहराएको छ। यहाँहरूले घन्टी चिन्हलाई जनताको बीचमा स्थापित गरिदिनु भएको छ। हामीले तपाईहरुको बीचमा प्रतिबद्धता गरिरहेका छौँ। हामी विकास, सुशासन र समृद्धिको पक्षमा लडाईँ लड्नेछौँ। भ्रष्टाचार विरुद्धको बिगुल फुक्नेछौँ। भ्रष्टाचारको पहाडलाई सदाचारिताको छिनोले टुक्रा टुक्रा पार्नेछौँ भनेर हामीले तपाईहरुको बीचमा प्रतिबद्धता जाहेर गरिरहेका छौँ। आज हामी माथि जनताका थुप्रै आशा अपेक्षाहरू छन्। ती आशा अपेक्षाहरू पुरा गर्नको निमित्त हामी बालेनको नेतृत्वमा सरकार बनाउनेछौँ र बालेनको नेतृत्वमा यो देशलाई सुखी र समृद्ध बनाउनको निमित्त, संसारको विकसित राष्ट्रको सूचीमा पुर्याउनको निमित्त हामी प्रतिबद्ध रहनेछौँ। यसका निमित्त आजको यो जित सम्पूर्ण भ्रष्टाचार विरुद्धमा उभिएको नेपाली जनताको जित हो। आज नारीमाथि अन्याय अत्याचार हुने गरेको निर्मला पन्तका हत्याराहरू विरुद्धको जित हो। आज हिजोका दिनमा जुन भ्रष्टाचारको विरुद्धमा लाउडा काण्डदेखि तपाईँको 2048 सालदेखि अहिलेसम्मका यो देशका नदीनाला बेच्नेहरू, राष्ट्रघातीहरूको विरुद्धको जित हो। त्यसो भएको हुनाले आज यसलाई हामीले प्र्याक्टिकल्ली प्रयोगात्मक रूपमा शान्ति र सुशासनका एजेन्डाहरूलाई जनताको बीचमा पुर्याउनका निमित्त यो देशबाट कुनै पनि युवा झोला बोकेर विदेश पस्नुपर्ने स्थितिको अन्त्य गर्नका निमित्त राष्ट्रिय स्वतन्त्र पार्टी तपाईहरुको बीचमा रहनेछ। यसका निमित्त नेपाली जनताको सहयोग लिँदै हामीले सदनमा आवाज घन्काउनेछौँ। संविधानका धाराहरूलाई, जुन नेपाली जनताको विकासको निमित्त बाधक बनिरहेका धाराहरूलाई संशोधन गर्नेछौँ भन्ने कुरा राख्दै अहिलेसम्म यो निर्वाचनको बेला हामीलाई जति पनि पार्टी पङ्क्ति, पार्टीका कार्यकर्ताहरू र यो क्षेत्रका मतदाता बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा म पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूले हामीलाई पुर्याउनु भएको अगाध माया, सद्भाव र सहयोगका निमित्त म नतमस्तक हुँदै यहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै हाम्रो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले धेरै ठुलो कार्यक्रम नगर्नको लागि निर्देशन जारी गरेकोले यो कार्यक्रम यही समापन गरिदिनको लागि यहाँहरूको बीचमा अनुरोध गर्दै यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय घन्टी।
धन्यवाद, धन्यवाद माननीय जगत प्रसाद जोशीज्यू। अब हामीले यस कार्यक्रमलाई अन्त्य गर्न साथसाथै हामी आफ्ना आफ्ना गन्तव्यतर्फ जाने प्रयास गर्दछौँ। बाटो छोडिदिनु होला प्लिज, यो बाटो छोडिदिनु होला। धन्यवाद।
हेलो, धक्कामुक्का नगरिदिनु होला प्लिज।